सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। अहिले म श्रम संस्कृति पार्कको मौनत क्षेत्र जाने बाटो र श्रम चौतारीको मासतिर र निर्माणाधीन गोर्खा चौतारीको छेउमा छु। र यहाँनिर एउटा फ्ल्याक्स बोर्ड देखिन्छ। यहाँनिर हर्क साम्पाङको फोटो राखेर यहाँ उहाँको केही कोडहरू यहाँ राखिएको छ। यो मैले चाहिँ सेल्फी उसबाट लिएको हुनाले त्यसो अलिकति अपोजिट अक्षरहरू आइरहेछ, बुझिँदैन। श्रम संस्कृति पार्क, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ भनेर एउटा कोट छ। वास्तवमा एकदम यो कस्तो इमोसनल पनि छ, एकदम प्याट्रियट टाइपको पनि छ होइन। र यो ठाउँ हिजोको बगरलाई आज यसरी हरियालीमा परिणत गर्ने एउटा भिजनरी पर्सन भनेर हामी भन्न सक्छौँ र त्यो दाबी सही पनि हो, किनभने हिजो यो कस्तो थियो भन्ने कुरो विषय हुन्, आज कस्तो भइसक्यो। र संसारबाट हामीलाई सहयोग गरेर यो क्षेत्रलाई हाम्रो सपनाअनुसार हामीले बनाउन पाएका छौँ। त्यसको लागि सम्पूर्ण दाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र अहिले म चाहिँ मौनता क्षेत्रतिर लाग्दैछु। हाम्रो दिदीबहिनीहरू 15 दिनदेखि आन्दोलित छन्। हाम्रा केही श्रमदाताहरूलाई अहिले राज्यले कस्टडीमा राखेको कारणले गर्दाखेरि उहाँहरू अहिले यस क्षेत्रमा आउन सक्नु भएको छैन। हामी केही गाह्रो भइसकेको छ यहाँनिर। हाम्रो प्रोजेक्टहरू अड्किरहेका छन्। यहाँ मौनता क्षेत्रको लागि यो देखिएको यहाँनिरका कामहरू त्यत्तिकै अड्किरहेको छ। यहाँ यो ढुङ्गाहरूलाई माथि लानुपर्ने थियो। जम्मा 2,95,000 बराबरको ढुङ्गा यहाँनिर छ। यसलाई माथि लगेर चाँडोभन्दा चाँडो हाम्रो ग्रिन बुद्धलाई सक्ने हाम्रो योजना मुताबिक काम भइरहेको थियो, तर अचानक हामीलाई एउटा के भन्ने एउटा आपत्ति, नसोचेको एउटा दुःखद घटना आइपरेको छ। त्यसको कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू एकदम आन्दोलित भइराख्नु भएको छ। त्यसैले गर्दा हाम्रो प्रोजेक्टहरू अड्किरहेको छ। आशा छ राज्यले चाँडै नै उहाँको रिहाई, निशर्त रिहाई हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। अहिले म चाहिँ मौनता क्षेत्रतिर लाग्दैछु। र यो यहाँ देखिएका यी ढुङ्गाहरू पोखराबाट हामीले आयात गरेको हो। जम्मा 2,95,000, त्यो पनि हामीले बाँकी ल्याएको थियौँ, दाताहरूको आर्थिक सहयोग आउँछ भन्ने र अझै पनि हामीले 95,000 हामीले दिनु छ, जसले हामीलाई सप्लाई गरिदिनु भयो उहाँले पर्खिराख्नु भएको छ, किनकि हाम्रो दिदीबहिनीहरू अहिले यहाँ आउनु भएको छैन, त्यो भएर उहाँले पनि एकदम बुझिदिनु भएको छ। र यस्तो छ यहाँनिरको अवस्था। यो सबै माथि बोकेर लानुपर्ने, यो बालुवा सबै लानुपर्ने, यो माटोहरू सबै माथि लानुपर्ने। अब यहाँ हाजिरामा लगाउँदाखेरि थुप्रै यहाँनिर हाम्रो बजेट सकिने भएको हुनाले यसलाई चाहिँ दिदीबहिनीहरूकै श्रमबाट गर्ने हाम्रो लक्ष्य हो, तर अहिले भइरहेको छैन। दर्शक महानुभावहरू, अहिले म ग्रिन बुद्धको नजिक आइपुगेको छु। हाम्रो मौनता क्षेत्रभित्र। मौनता क्षेत्रको अहिलेको अवस्था यस्तो छ, निकै हरियो भएको छ। हाम्रा शुभचिन्तकले हामीले फेरि एउटा घाँसको बिरुवा ल्याइदिनु भएको छ, त्यसलाई पनि हामी यहाँ लगाउनेछौँ। यहाँनिर देख्न सक्छ केही यही ढुङ्गाहरू तलबाट यहाँ ल्याउँदै गर्दाखेरि चाहिँ हाम्रा दिदीबहिनीहरू चाहिँ धरपकड गरियो। यही हुन् यी बोराहरू, अझै खनाइएको छैन। यहाँ देख्न सक्नुहुन्छ यी बालुवा, यो बालुवा यहाँ बालुवा छ, यहाँ बालुवा छ। हेर्नुहोस् दर्शकबिनहरू, यो अझै खनाइएको छैन। हाम्रा दिदीबहिनीहरू यो बालुवा बोक्दा बोक्दै यहाँबाट चाहिँ निस्किनु भएको थियो। उहाँ श्रमदाताको टी सर्टै लगाइराख्नु भएको थियो। उहाँहरूलाई त्यसरी एरेस्ट गरियो, एकदम जघन्य अपराध गरे सोचेर। यस्तो मजाको ठाउँ यहाँनिर उहाँहरूले बनाइराख्नु भएको थियो, यहाँ हरेक दिन श्रम गरिराख्नु भएको थियो। तर विडम्बना उहाँहरूलाई कस्टडीमा राखियो 12औँ दिनसम्म। आज एउटा सानो कारणलाई ठुलो बनाएर यसरी राखिएको छ। त्यसको कारणले गर्दा यहाँ पुरै अहिले यो ठाउँ दिदीबहिनी रहित भएको छ। त्यसले गर्दा यहाँले पूर्णता पाउन सकिरहेको छैन। यहाँनिर हरेक दिन यहाँ पानी लाउनु पर्ने, पानी लाउने कामहरू भइरहेको छैन, निकै गाह्रो भइरहेछ। र हाम्रो वाल ग्रासहरू पनि जागिसकेको छ, यसले हरियाली लिइसकेको छ। चाँडै नै यसले यो फैलिने छ भन्ने हामीलाई लाग्छ। र यो यसरी यहाँनिर हाम्रो कामहरूले अलिक पूर्णता पाउन सकेको छैन। कृपया उहाँलाई निशर्त रिहाई होस् र यहाँ काम सञ्चालन होस् भन्नेमा हामी आशावादी छौँ। र पक्कै पनि राज्यले यो गम्भीर भएर यो विषयलाई सोचोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। आज चाहिँ अलिक बुद्धि पुऱ्यायो। अस्ति चाहिँ यो पाइप छोटो भएर पानी लाउन निकै भएको छ। आज चाहिँ यसलाई यहाँबाट पानी लाउन सहज हो। यो सिमेन्ट चाहिँ जति क्युरिङ गरौँ त्यति मजबुत हो यो। त्यो भएर यो मजबुती होस् भनेर यो क्युरिङ गरेको होला। कति चिसो पानी छ। आहा। ओ यही पानी चाहिँ तल हामी धारामा लाँदैछौँ यहाँबाट। यो चाहिँ हिउँदाको लागि विशेष गरी, बर्खा त त्यहीँ पनि निस्किन्छ, तर हिउँदा यो चाहिँ हिउँदा बर्खा उत्रै हुने पानी हो यो। हिउँदा पनि यत्रै हुन्छ। यहाँको पानी चाहिँ अचम्म छ, हिउँदा पनि यत्रै, बर्खा पनि यत्रै। चराहरू कराउन थाल्यो है, चराहरू कराउन थाल्यो। ल पानीले भिजाएपछि यस्तो देखियो। यति मेहनत गरेर यहाँ बनाइएको छ। यहाँकै ढुङ्गाहरूलाई, लोकल ढुङ्गाहरूलाई सबै हुन्छ। र पछि चाहिँ हाम्रो चाहिँ यहाँ सेम यसरी त्यसरी पानी झरिरहन्छ। सानो, यतिको ठुलो नभए नि अब सानो छिप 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 हुन्छ, पानी झरिरहन्छ यसरी। अहिले चाहिँ यहाँ नमुना मात्रै हो। यसरी माथि पाइपबाट यस्तो छ है यहाँनिर। र यो मुनि कुलोबाट वरिपरि सर्कुलेसन हुन्छ। र यहाँ मोइस्चर क्रिएट गर्छ चिसोले। यो पाइपबाट तल ढुङ्गे धारामा हामी लान्छौँ, पछि यहाँबाट ओभरफ्लो भएको होला यसरी यहाँ युज भएर यसरी यहाँनिर यस्तो छ। यो चारैतिर पानी अलिअलि झर्ने बनाउँछौँ भोलि चाहिँ। अनि पछि चाहिँ यस्तो छ है हाम्रो सम्पूर्ण दाताजीहरूलाई यसरी बनिँदैछ। विशेष गरी हाम्रो युमा दिदी यरिक यरिक नोगेन एकै वचनमा तपाईँले फुत्त झिकेर दिनुभयो यो कामको लागि। यसरी यहाँको यो विश्रामालयको पनि लगभग अन्तिम चरणमा पुगेछ काम। अब यहाँ एउटा बेन्च राख्ने काम हुन्छ यहाँनिर, र यहाँ हल्का कलरिङको काम। यहाँनिर चाहिँ निर्माण समितिको शिलाको लागि यहाँनिर बनाइँदैछ। यहाँ थियो पहिला, यसलाई भत्काएर यो डिस्टर्ब गरेको हुनाले पर सारेको छ। निकै राम्रो देखियो यहाँबाट हेर्दाखेरि, खुल्ला पनि भइरहेको छ। र हाम्रो क्रिकेट घर अवस्था यस्तो र यहाँ ढलान गर्ने काम पनि गर्दैछ। यहाँनिर श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट यताको लागि यो इन्टरलकिङको लागि अहिले कामहरू यहाँनिर धमाधम भइरहेछ। यो बेन्चको मुनि ढलान गर्ने काम र बेन्चलाई कलरको काम पनि अब चाँडै हुँदैछ है। दर्शकबिनहरू धैर्य गरिदिनु होला। यहाँनिर एकजनाले कसले हो यहाँनिर स्वामीको राम्रो बोन्साई ल्याइदिनु भएको रहेछ, सानो तर चिटिक्कको, थाहा भएन उहाँको नाम छैन यहाँ। र यहाँ अब योबाट चाहिँ हामी चाहिँ यो यहाँ आएर आराधनको लागि यसरी यहाँबाट जान्छौँ, यसरी घुमेर। यो मुनि चाहिँ ड्रेन छ है, ड्रेन यहाँबाट स्टेप यहाँबाट झरेर यसरी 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 यसरी। अहिले चाहिँ यहाँ खाल्टो छ, तर यहाँबाट केही दिन पछाडि यहाँ छ। यहाँ अब अहिले चाहिँ म चाहिँ गएँ, अरूलाई चाहिँ अहिले आउनु not allowed. यसरी यहाँ चाहिँ ओह्रालो तर मजाले हिँड्न सकिन्छ, नो प्रब्लम। अहिले चाहिँ यहाँनिर गएर यसरी यहाँ इन्डिङ भइरहेछ यसरी। अनि यो चाहिँ एसडिएस रक गार्डन्सपट्टिको भाग हो। र उतापट्टि चाहिँ एसडिबी रोज गार्डन, एसएनएस चौतारा। त्यसपछि यहाँनिर चाहिँ हाम्रो एक सेपको हट बन्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यो सामान नआइपुगेको कारण यो अड्केछ यहाँनिर। र यहाँनिर पुरै त्यो छ। यहाँनिर ढलानको लागि काम भइरहेछ यहाँ। यसरी यहाँनिर सेटिङको कामहरू भइरहेछ अहिले। पुरै ढलान छ यसलाई, उतापट्टिको गऱ्यो, अब यतापट्टि साँझको समय त्यो देखिन्छ पारिपट्टि। अघि म उताबाट आएँ, अब उता जाँदैछु मैले चाहिँ अलिक टपबाट। यहाँनिर हाम्रो बायो इन्जिनियरिङ एकदम सफल भएछ, अहिले खासै माटो बगाएन। र यतापट्टि पनि एकदम सफल भएको छ हाम्रो बायो इन्जिनियरिङ। हाम्रो चन्द्र बहिनी यहाँ गार्डन केयर गर्ने केयरटेकर अहिले काम गरिरहेछन् यहाँ। साथै भाइले पनि आएर भोलिन्टियर काम गर्छन्। यसरी हाम्रो यहाँबाटको 360 भ्यू है, यो चाहिँ 360 भ्यू। सबैले आएर यसरी इन्जोय गर्न सक्नुहुनेछ यहाँ आएर। आहा, कति आनन्द, कस्तो दामी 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 दामी। त्यो देखिन्छ यहाँनिर।
सेन्टर पोइन्टबाट देखिएको भ्यू है यो चाहिँ। एसडिएस रक गार्डनबाट देखिएको मितेरी पुल साथै झाँक्री दह एसडिबी रोज गार्डन, धरान समाज युकेको यो शिलालेख यहाँ देख्न सक्नुहुन्छ। त्यही यो माथि पनि छ यसको धरान समाज युके द्वारा निर्मित यस चिल्ड्रेन पार्कमा चिल्ड्रेनको लागि मात्रै है दर्शकबिनहरू, चिल्ड्रेन बच्चाको लागि मात्रै हो यो। यहाँ हेर्नुहोस्, माउले पनि खेल्दैन यस्तो भएको, यहाँ माउ खेलेर यहाँ हेर्नुहोस् त है, भाँचिदिएको यहीँ। यसो नगरिदिनु होला, यो बच्चाको लागि मात्रै हो, माउको लागि होइन। यो सानो हेर्दै यति सानो छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि फेरि भाँच्दैछ नि, यहाँ पनि भाँचेको छ। यो माउ चढेर हो। यहाँ नानी ल ल ल go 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 go, आहा झन्डै लडे है। क्या स्ट्रङ म्यान हौ, आहा कस्तो स्ट्रङ म्यान है। मजा आयो हो। ओहो फेरि आमामामा। ल के हो नाम, तिम्रो नाम भन्दा त?
आदित्य। आदित्य।
आदित्य, घर कहाँ हो?
पानपारा।
पानमारा। ल मजा आयो यहाँ आएर खेल्नु? आहा ठुलो मान्छेलाई त होइन होला त्यो त, फेरि थाम्दैन होला नि ठुलो मान्छे त। यो त बच्चाको लागि मात्रै हे, यहाँ त यहाँ तल भाँचिदिएछन्। यो चिल्ड्रेन पार्क मात्रै हो। माउ पार्क पनि फेरि बनाउनुपर्छ अब। बच्चा पार्क हो कि?
अनि?
आदित्य। ओहो कति क्लासमा पढ्छौ?
चारमा।
कुन स्कुल?
नम्बर जति।
नवज्योतिमा? ओके ल गुड बोय। चकचक गर्नु हुँदैन ल, पब्लिक पार्कमा आएर चकचक गर्नु हुँदैन, बदमास गर्नु हुँदैन। दर्शक अहिले म माथि
यो माछाहरू क्या कस्तो मजाले
धराने टावरमा छु अहिले। यहाँबाट चिल्ड्रेन पार्क जस्तो देखिन्छ, बच्चाहरू खेलिरहेछ, इन्जोय गरिरहेछ, त्यो आनन्द देखिन्छ यहाँ माथिबाट हेर्दाखेरि। ल मेरो भ्लगमा हाई भन्दैन ल बहिनीहरू नि आज।
हेलो, नमस्कार सबैजनालाई।
यहाँनिर एकदम स्वच्छ सफा हावा खानुलाई होइन, यहाँ छ नानीहरू तल खेलिरहेछ होइन,
हजुर। नानीहरू तल डुलाउन लिएर हामी चाहिँ यहाँ हावा खाँदै।
त्यस नानीहरूलाई पनि राम्रो भयो, आमाहरूलाई पनि होइन, सबैलाई एकै ठाउँमा सबैलाई मनोरञ्जन।
हजुर, रमाइलो एकदम, आमाहरूलाई पनि। हजुर हजुर, मनोरञ्जन हुने।
आमा, छोरा छोरी, बाउ जे भए पनि राम्रो छ नि त।
राम्रो भयो। न त अन्त अब चिल्ड्रेन त उतिर लाँदा त प्ले लाँदा त आमाहरूलाई त होइन उकुस मुकुस हुन्छ नि त।
हजुर हजुर।
ल आज सबैजना यहाँ भेटियो, थुप्रैजनालाई चाहिँ भेटिसकेँ मैले। पारी पनि मनोरञ्जन गरिरहेछन्। यहाँ आउँदाखेरि मनै आनन्द हुन्छ है, एक त मिहिनेत गरेको ठाउँ, अर्को कति नेचुरल छ नि होइन।
आफूले मेहनत गरेको ठाउँ एकदम रमाइलो नि।
हजुर
घरमा यस्तो बोर अल्छी लाग्यो भने यहाँ आयो भने कस्तो आनन्द क्या दाइ।
म त एक दिन आइनँ भने त निन्द्रा लाग्दैन त, बेलुका भने आउनुपर्छ।
बानी क्या दाइ, पहिले हामी डेली आउँथ्यौँ नि, अब बिचमा काम परेर आएनौँ, नआउँदा पनि कस्तो हुने के, आएपछि चाहिँ क्या मजाले आनन्द,
के हो, के भएन भएन त होइन।
अर्कै क्या यहाँ आएपछि।
ल धन्यवाद बहिनीहरू, म तलतिर लागेँ।
हुन्छ भाइ।
ल यहाँ फोटो खिच्नु हुँदो रहेछ दिदीहरू। यहाँ धरान ब्लक तलबाट देखिने यही धरान। म चाहिँ तलतिर लागेँ, म चाहिँ लु निस्केँ है, लु लु। यहाँ तलबाट झ्याउकिरीको आवाजहरू आउनु थालिसकेको छ। यसको मतलब रात पर्दैछ भन्ने बुझियो। रात परेको अवस्था, विजयपुर डाँडाको अवस्था यस्तो छ अहिले, निकै ग्रिन भइसकेको छ। यहाँनिर रोज चने, वाह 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 वाह, कोही फिस, कोही फिसहरू टन्नै देखियो है यहाँनिर।
हाम्रो लोकल धराने, धरान हङकङ मञ्च, धरान हङकङ फोरम होइन, हाम्रो धराने अनि त्यो चिल्ड्रेन पार्क, हाम्रो लोकल धराने दाईहरू, धरान समाज युके,
धरान समाज युकेबाट, यो हङकङबाट।
यो हङकङबाट
भनेपछि धरान चाहिँ हाम्रो,
यो धरान चाहिँ फेरि हाम्रो धरानेकैबाट देउराली चोक तल निवासी हाम्रो साथी प्रकाश र दुईजना दाजुभाइ। अनि मन्दिर यहाँ बुढा सुब्बा मन्दिर, ए बुढा सुब्बा।
मनोजजीले पुरै यहाँ टुरिस्ट गाइडको काम गरिराख्नु भएको छ। ल ल ल ल,
यो मान्छेहरू नझुक्किनु होला, हामीले यहाँ एउटा मात्रै मन्दिर राखेको होइन, यहाँनिर दन्तकाली, दन्तकाली कुटेश्वरी पञ्चकन्याहरूको सबै यो विजयपुर डाँडा भनेर हामीले यसलाई यो भित्रलाई आउँछ।
यहाँ बुढा सुब्बा यहाँनिर ब्रिफिङ गर्नुहुन्छ मनोजजीले।
त्यहाँ भएको सबै चिजहरू चाहिँ यहाँ आउँछ।
यस्तो छ यो तल्लोपट्टिको कोही फिस चाहिँ यहाँनिर छ। कोही फिस, कोही ट्रुप। यहाँ चाहिँ Dharan Hong Kong Forum established 1999. This water fountain garden is sponsored by भनेर छ। ब्युटिफुल्ली यहाँनिर गरिएछ, यहाँनिर देख्न सकिन्छ। यहाँ यहाँको फुड ट्रायल यस्तो छ है, यसरी यहाँनिर ट्याक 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 गरेर एक सर्कल मारेर यहाँ बुद्ध म मेन इन्ट्री पोइन्टतिर जाँदैछु। यहाँनिर चाहिँ ट्याक्कै यहाँनिर टिकट काटिन्छ यहाँ।
आरामै ल है, टिकट घर आयो है हाम्रो।
नमस्कार। आज कति जति गयो त आज?
आज त हेर्नु नि कस्तो अचम्म लाग्यो, शीतल पनि थियो कि, अनि यहाँ त एकछिन मात्रै पानी पऱ्यो। आज चाहिँ यसरी मान्छेहरू आउँछ भनेको त सोमबार पनि हो होइन, खासै मान्छे आएन, छक्क परिरहेछ आज चाहिँ म।
तल पानी पर्यो।
तल चाहिँ परेछ कि अब यहाँ त परेन नि त, यहाँ त एकछिन पऱ्यो होइन, रोकिहाल्यो। अनि मान्छे आउने रहेछ भनेर सोधेको, अरू उता त पानी बेसमारी परिरहेको रहेछ नि त, अहिले पनि पर्दैछ अरे।
परिरहेछ, त्यो भएर नि डिस्टर्ब भयो।
त्यो भएर अलिकति यसो दुईवटा बुङ चाहिँ गयो आज पनि जो।
अढाई बुङ त राम्रै हो त होइन, नर्मल्ली त्यति गएको छ।
हजुर हजुर नर्मल।
हाम्रो शनिबार त कति गयो?
शनिबार त जान्छ नि, अस्ति त्यत्रो पानी अलिकति परेर पनि आठ बुङ गएको थियो 16,000को। अस्ति जोस् 13, 11, 12 बुङसम्म गएको छ शनिबार चाहिँ।
हाइएस्ट होइन।
हजुर 12। यो यताको चाहिँ एसडिएसमा चाहिँ हजुर
जति भए पनि 1 रुपियाँ भए पनि यो त राज्यलाई जाँदैछ नि त होइन।
हजुर हजुर एकदम अझ राज्य कोषमा चाहिँ हाम्रो होइन, नगर कोषमा भनौँ न, अब नगरदेखि त राज्य आउँछ होइन, नगर कोषमा चाहिँ जे होस् बचत हुने भयो, नगर कोषलाई टेवा पुग्ने भयो।
ठिक। यसरी
अलिकति भए पनि थोपा थोपा भनेर सकिन्छ।
अनि यसरी नै हामीले अरू ठाउँमा पनि पार्कहरू बनाउन सकेदेखि अझै होइन, र बनेको पार्क 3 करोड 25 लाख लगानी भएको ठाउँमा पनि यसरी नै हुन्थ्यो होइन।
हजुर यसरी नै सबै ठाउँमा पार्कहरू बनाउने आय स्रोत नगरलाई होइन, बनेको पार्कहरूलाई गरे त राम्रै हुन्थ्यो। हजुर अब त्यो
त्यहाँबाट चाहिँ कति भएर छ अहिले थाहा छैन, तर 3 करोड 25 लाखसम्म लगानी भएर बनेको पार्कहरू पनि छन् नि हाम्रो होइन।
छ नि अब कत्रो कत्रो छ खोइ त, त्यहाँबाट आय स्रोत भनेको खै बुझिएको पनि छैन, सुनिएको पनि छैन होइन, देखिएको पनि छैन।
हजुर,
यहाँबाट त हाम्रो त प्रत्यक्ष गइरहेछ है यो, अहिले चाहिँ हरेक दिन गइरहेछ।
हरेक दिन एभ्री डे 1 रुपियाँ भने 1 रुपियाँ ए होइन, मिनिमम त 20 रुपियाँ।
हजुर एक हजुर मिनिमम 6,000, मिनिमम 6,000 जान्छ दिनको मिनिमम कुरा गर्दाखेरि होइन, दैनिक 6,000 जान्छ नगर कोषलाई। अब त्यति चाहिँ भइ नै रहेछ यो एसटिएसबाट चाहिँ, रक गार्डनबाट चाहिँ। अब
जस यहाँ खर्च कटाएर पनि राज्यलाई होइन फुल प्रफिट, किनभने यहाँ त राज्यको लगानी त छैन नि त, यो त 100% प्रफिट हो नि त होइन।
हजुर हजुर छैन छैन, 100% यो उयोबाट बनेको हो, एकदम गर्व लाग्छ नि।
हामीलाई नै गर्व लाग्छ है यति आइरहेछ भनेर होइन, किनभने यत्रो 16-17 महिना मिहिनेत गरेको होइन,
गरियो भने गरियो
हामीले गर्नु खोजेको कुरा जस हामीलाई सक्सेस भएकोमा एकदम सक्सेस भयौँ।
फाइनल्ली सक्सेस भयो। किनभने धरानमा साथीभाइ आउँदाखेरि कहाँ जाने भन्दा पनि थिएन नि त होइन,
छैन, एउटा रमाइलो।
गन्तव्य नै थिएन।
गन्तव्य थिएन, यहाँ कहाँ कहाँबाट अहिले सबै घुम्नु आउँछ के।
म चाहिँ यो चाहिँ कसरी हेर्छु भने पार्क चाहिँ धरानमा नभएको होइन थियो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने नि यो चाहिँ जनताले स्वतःस्फूर्त रूपमा बनाएर राज्यलाई दिएको पार्क चाहिँ फरक छ यो, यसको ढङ्ग।
दिएको हो, त्यो भएर यो फरक छ। ल धन्यवाद छ। ल
ल हस्, तपाईँलाई पनि धन्यवाद।
फ्लावर ब्रिजको अहिले मध्य भागमा छु दर्शकबिनहरू, कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँहरूको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ, त्यो ऊर्जा तपाईँलाई नै फेरि पुनः दिनेछु। भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै भन्दै बिदा चाहन्छु। बाई।